हामी चाहिँ बुढा र बुढी भएर दुईजना नै खन्दैछौँ है त। पुष्टकारी चाहिँ सुँगुरलाई चारोको लागि हो यो चाहिँ।
यहाँनिर बुढोले चाहिँ बोक्नु लाग्नु भइरहेको छ भारी।
आइ।
ल म चाहिँ यहाँनिर लसुन छ्यापीको पात ल्याउनु आइरहेको छु भरे तरकारीको लागि। यहाँ चाहिँ बुढोले चारो काट्नु हुँदैछ। यहाँनिर खाना पनि उम्रिसकिरहेछ। अब चाहिँ खाना लगभग पाक्ने बेला पनि भइसकिरहेछ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। आज चाहिँ मैले दिउँसोको 3 बजेदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामुको ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ सुँगुरहरूलाई चारोहरू पकाउनु पर्नेछ। अनि भरे खानाहरू पकाएको, खानाहरू खाएको लिएर आउनेछु। सबै फ्यामिली बसेर खानाहरू खाएको पनि ल्याउने सकेसम्म कोसिस गर्नेछु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। के कस्तो लाग्दैछ भिडियो चाहिँ कमेन्ट गर्नु नछाड्नु होला। अनि यदि नयाँ साथी हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नछाड्नु होला र पुरानो साथीहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। अनि हजुरहरूलाई भिडियो चाहिँ के कस्तो लाग्दैछ, हजुरहरूले प्रतिक्रिया, सुझाव, सल्लाह दिनु चाहिँ नबिर्सिनु होला है त। अनि म चाहिँ अहिले भर्खर नुहाएर अनि अब चाहिँ माथि बुढो र म चाहिँ पुष्टकारी खन्नु जानुपर्ने छ यहाँ चारो पकाउनुको लागि। अनि बुढो चाहिँ पर गफ गर्नुहुँदैछ तल आपासँग। अनि मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ घाम आएकै छैन, एकदम निकै दिन भइसक्यो घामै देखा परेको छैन भन्नुपर्छ। अनि परतिर चाहिँ नाना हुनुहुन्छ, त्यता चाहिँ नानीसँग हुनुहुन्छ। अनि कपडाले छेरिरहेको। अनि घरमा चाहिँ बुढो र म नाना मात्रै छौँ। बुढो पनि अहिले भर्खर दाउरा लिएर आइसक्नु भएको। अनि म चाहिँ नुहाएँ, यता त्यता अलिअलि नुहाउँदै कपडाहरूलाई धुँदा ढिलो भइसकेर। अनि अब चाहिँ जानुपर्ने छ माथि खन्नुको लागि। अनि ऊ पर गफ गर्नुहुँदैछ बुढो र तल आपा चाहिँ। अब चाहिँ हजुरहरूलाई माथितिर पुगेपछि नै देखाउनेछु। चाहिँ तल साइला भाइले पानी झार्नु भएको रहेछ यहाँबाट, यतानिर, यतादेखि उता, यतादेखि उँधो लानु भएको रहेछ। अनि बुढो चाहिँ ऊ माथि हुनुहुन्छ। अनि ऊ माथि दाइ पनि हुन्छ, हाम्रो साइलीको दाइ। अनि हामी चाहिँ जाँदैछौँ। अब चाहिँ हजुरहरूलाई माथितिर पुगेपछि देखाउनेछु। यता चाहिँ पुरै मकैहरू उम्रिसकिरहेछ, यतातिर पुरै मकैहरू उम्रिसकिरहेछ। अनि यता चाहिँ पहिले गहुँ रोप्नु भएछ, गहुँ पनि अलिअलि उम्रेछ। अनि यहाँनिर मकै नि उम्रिँदैछ भट्टाभट्टी, हेर्नुहोस्।
हामी चाहिँ बुढा र बुढी भएर दुईजना नै खन्दैछौँ है त। पुष्टकारी चाहिँ सुँगुरलाई चारोको लागि हो यो चाहिँ।
के हुँदैछ यहाँ?
ननिस्केको जाग्दैन अरे।
यस्तो लागि त भइहाल्छ नि। बुढोले चाहिँ यहाँनिर धमाधम खनिराखेको छ हेर्नुहोस्। अनि आपाले चाहिँ गोरु फुकाइराखेको छ यहाँनिर भर्खरै अहिले। अनि हाम्रो चाहिँ लगभग पुग्नु पनि लागिरहेको छ है यहाँनिर हेर्नुहोस् ल। पुस्टकारी चाहिँ यति खनिसकेको छौँ हामीले। आपाले गोरु त्यहाँ अब एकछिन हेर्नुहुन्छ होला। अनि बहिनी त्यता बसिरहेको छ टुटुलिली। घाम चाहिँ त्यहाँनिर पुगिसकेको छ। आकाशमा बादल भए पनि यसो अलिअलि घाम आइरहेछ अहिले चाहिँ। पुग्छ होला। ल बारी चाहिँ पुग्यो त हाम्रो अहिले चाहिँ। अब फेरि तल लगेर चारो पकाउनु पर्नेछ। बल्ल फुल लाउँदैछ बुढी चाहिँ।
यहाँनिर बुढोले चाहिँ बोक्नु लाग्नु भइरहेछ बारी।
गरम रहेछ त।
अनि आमा पनि त्यहाँ पर आउनु भइरहेछ। गोरुले चाहिँ हान्नु खोज्छ। कचिया ए त्यहीँ रहेछ। हामी चाहिँ यतातिर सबै मकै छरिसकिरहेछौँ। अब यता 3 गडा बाँकी छ मकै छर्नु चाहिँ, अनि त्यता खन्नु चाहिँ बाँकी छ। यताबाट जानुपर्नेछ। अब चाहिँ हजुरलाई तलतिर पुगेपछि नै देखाउने छु। बुढो चाहिँ तल हुनुहुन्छ। ल म चाहिँ यहाँनिर लसुन छ्यापीको पात ल्याउनु आइरहेको छु भरे तरकारीको लागि। यहाँनिर छ छ्यापी चाहिँ, लसुन चाहिँ यहाँनिर छ।
छ्यापी चाहिँ पत्ता टिपिरहेको छु। अब चाहिँ घर जानुपर्ने हुन्छ। बुढो चाहिँ घर पुगिसक्नु भइसक्यो होला। मैले यहाँ वरदेखिको छ, यता चाहिँ पुरै मकै छर्छ छ, खनी चाहिँ सकेको छैन। यतादेखि पुरै ओ पर अघि खनेको पुस्टे खनेको ठाउँसम्म छ। ऊ त्यो चाहिँ बाँसघारीदेखि उँधो उँधो छ, यहाँदेखि उँधो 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 हुँदैछ, त्यो ठुलो डिलदेखि उँधो छ, परसम्म छ चाहिँ। अनि यता उँधो घर मुनितिर पनि छ। अनि हजुरलाई चाहिँ अब परतिर पुगेपछि नै देखाउने छु। अब चाहिँ यहाँ चाहिँ बुढोले चारो काट्नु हुँदैछ।
सकेर छु। अब चाहिँ तरकारी एकछिनपछि पकाउनु पर्ने हुन्छ। ल्याउँछ होला, अब एकछिनमा खाना उम्लिपछि थोरै देखाउनुहुन्छ। अनि तरकारी सब्जीहरू पकाएको, खानाहरू खाएको देखाउने कोसिस गर्नेछु है त। यहाँनिर खाना पनि उम्लिसकिरहेछ। अब चाहिँ खाना लगभग पाक्ने बेला पनि भइसकिरहेछ। मासु त यता र उता छिटिन्छ। ल, म चाहिँ यहाँनिर छ्यापी काट्दैछु। अघि छ्यापी लिएको थिएँ सब्जी बनाउनुको लागि। म चाहिँ यहाँनिर मसला पिस्नु सुरु गरिरहेको छु। लसुन अनि जिरा, धनियाँ, खोर्सानी पनि थोरै लाउनु पर्ने छ त्यहाँ। बेसी चाहिँ बुढो आउनुहुन्छ नि, खोर्सानी माग्नुपर्ने छ।
बलियो छ त मासु।
ठिकैको रहेछ।
अब चाहिँ हामी खाना खानु लागेको छौँ। अनि यहाँनिर बुढीले खानाहरू पस्किँदैछ। अनि आज चाहिँ माथि सुँगुर काटेको रहेछ। सुँगुर मासु चाहिँ यहाँनिर ल हेर्नुहोस् है, बोसै बोसो भएको छ कि खतरा छ मासु चाहिँ, एकदम खतरा तरिकाको तरकारी पकाइरहेछ बुढीले। अनि आपाहरू यता हुनुहुन्छ, कान्छा भाइ अनि बहिनी पनि यहाँ भर्खर आएर के भयो, हिजो 50 रुपियाँ पैसा हराएको रहेछ, टेन्सन परिरहेछ।
भेटिसकेको भाउजूले
कहाँ भेट्यो? हिजो मैले किल्चिँदै हिँडेको अरे, मैले देखिनँ छु पैसा चाहिँ। आए कान्छी पनि आएर बस्छु। बस्नु छैन
झन्डै तरकारी घोप्ट्यो नि हौ।
घप्लक्कै घोप्ट्यो अन्त मासु र भात मजाले खाउँला भनेर यहाँ बसिरहेको छ, यत्तिकै हुन्छ त। बहिनी भान्से गर्दैछ है। लाई अब
ढोग्नै बिर्सेछु।
बहिनीको हातको पनि अब धेरै छैन जस्तो छ,
नमस्ते।
अब हिँडिहाल्यो भने त खानु पाइँदैन त।
नमस्ते।
ल खाम सबैजना भएर अब ल चारजना बसेर चाहिँ खाना खानु थाल्नुभयो त। आमा, आपा, बहिनी, कान्छा भाइ बसेर चाहिँ टक्क खाना खानु सुरु गरिसकेको छ अहिले चाहिँ। हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ अब चाहिँ। अनि यहाँनिर छोरो पनि आएर यहाँ बचाएको बचाएको छ है,
हँसाएको हँसाएको गर्छ यसले त।
जिस्केको जिस्केको छ। बिराम थियो अस्तिसम्म चाहिँ, अलिक सन्चो भएर चाहिँ अहिले हेर अलिक खेल्दैछ भाइ यता अनि
बाबाले जिस्काएको होला नि। हो, बाबाले
कसले सिकाएको?
दाजु यता हुनुहुन्छ।
जिस्काएको।
अनि खानाहरू पनि अब हामीले लगभग खाइसक्यो। अनि बुढी यता छ। अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ। अब चाहिँ भिडियो लगभग सकिदिनु पर्ने हुन्छ। हेर्नुहोस्, अनि म चाहिँ यता छु है त। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म।
ला, दुईटा बाबा छ त।
अर्को भिडियोमा भेटौँ है त।
ओ यहाँ त दुईटा बाबा पो छ त।
हस् त, धन्यवाद, बाई बाई।
हेर त।